तीनकुनेमा भएको राजावादी आन्दोलन त्यो राजावादी आन्दोलन मात्र थिएन, त्यो चाहिँ गणतन्त्रवादीहरूको प्रतिकार आन्दोलन पनि थियो। त्यसकारण यसमा जे जे उत्पन्न परिस्थिति खडा भयो नि, त्यसमा राजावादीहरू र गणतन्त्रवादीहरू बराबरी जिम्मेदार छन्। अब अहिले सुनिएको छ कि राजा ज्ञानेन्द्रलाई चाहिँ तानेर छानबिन गर्ने, उनका चाहिँ सेवा सुविधाहरू हटाइदिने। अहिले उनका सुरक्षा दस्तामा पनि कतै ज्ञानेन्द्रले तिनै डिएसपीका नेतृत्वको सुरक्षा बललाई प्रयोग गरेर पो कुपो गर्ने हुन् कि भन्ने डर भएछ क्या र कार्यकर्ता लेभलका मान्छेलाई राजाको सुरक्षामा अहिले पठाए, ती पुराना कमान्डिङका मान्छे सबैलाई फिर्ता बोलाए। र डराउन त भनौँ न सुरुवाल चाहिँ भिजाएकै हो कि गणतन्त्रवादीहरूले पनि, नभए आर्मी निकालेर त्यहाँ पठाउन मिल्थ्यो त। त्यत्रो जथाभावी उनीहरूले पनि त्यो अश्रु ग्यासहरू जथाभावी मान्छेमा हानेका छन् नि त, होइन? त्यस पछाडि झनै भद्रगोल अवस्थामा मानिसहरू चाहिँ प्रतिकारमा उत्रेको देखिन्छ। जनमानस अनियन्त्रित हुन्छ कि कुनै पनि आन्दोलनमा अनियन्त्रित हुन सक्छ। जस्तो राजाले अस्ति आफूलाई स्वागत गरेर आइरहेको त्यत्रो शान्त जुलुस देखिरहँदा तपाईँहरू शान्तिपूर्ण प्रदर्शन गर्नुहुन्छ भने मैले केही भन्नु छैन भन्छन् उनले, त्यति त हो भन्ने। जाऊ फुटाऊ लुट सबै यसै गरी तोड यसै गरी मान्छे मार त भन्ने होइन नि। सरकारले कुनै आन्दोलनकारीको गोली हानेर त मान्छे मरेको होइन नि, त्यत्रो गोली चलाउनु पर्थ्यो। गोलीकाण्ड भनेको जहाँ जब पुलिसको ज्यान खतरामा पर्छ अनि मात्र गोली हानिन्छ के। बाटो बाटोमा आन्दोलन गरे ढुङ्गामुढा गरे भन्दैमा पुलिसले गोली चलाइहाल्न मिल्दैन अहिलेको अवस्थामा, होइन? त्यहाँमाथि मान्छे नागरिक मार्ने गरी गर्न मिल्दैन। मान्छे पनि मार्यो नि त पुलिसले। त्यहाँ एकजना मान्छे आगोमा थुनिएको थियो, आगलागी भएको ठाउँमा त रेस्क्यु टिम तुरुन्त जानु पर्दैन त, होइन? फायर ब्रिगेडर सहित त्यहाँ चाहिँ रेस्क्यु टिम फटाफट चाँडोभन्दा चाँडो जानु पर्थ्यो नि। केही मान्छे छन् कि, केही चाहिँ जोगाउनु पर्ने कुरा छ कि। त्यत्रो आगलागी दनदनी भइरहँदाखेरि मान्छे जलिरहन दियो क्या आरामले। अब ज्ञानेन्द्रमाथि छानबिन गर्ने, उनका पासपोर्टहरू रद्द गर्ने, अनि उनलाई चाहिँ उनका सुरक्षा दस्ताहरू हटाइदिने, उनका सम्पत्ति छानबिन गर्ने, यिनै कामतिर लागे यिनीहरू भनेदेखि, गणतन्त्रवादीहरू लागे भने यिनीहरूले अहिले जोगाउन सकेको, अहिले धन्न धन्न खुस्किन लागेको लगौटी जोगिएको अवस्था छ, होइन? अब योबाट फेरि नाङ्गै देखिने अवस्था हुन्छ कि त्यो लगौटी पनि थुतिने अवस्था हुन सक्छ। त्यस कारणले यो काण्डमा संलग्न अरूलाई पक्राउ गरिरहेछ, काम कारबाही के के गर्ने हो त्यो गरिरहेछ, त्यो आफ्नो ठाउँमा होला। तर ज्ञानेन्द्रसँग लगेर यसमा मुस्नु पर्ने र उनलाई होमाउनु पर्ने त्यस्तो धेरै मैले चाहिँ देख्दिनँ र त्यो हुँदैन पनि। जस्तो अब सर सुविधा काट्ने र पासपोर्ट खोज्ने भने त पूर्व प्रधानमन्त्रीहरू सबैका खोज्दा हुन्छ नि त, सबै चोरै छन्, केही परिगयो भने सबै भाग्ने हुन्। अस्ति जीबी राईको त्यत्रो घोटाला गरेर चाहिँ गरे बेलामा भाग्न दिइयो, सरकारले आरामले बाहिर जान दियो, पासपोर्ट रोकिदिएन आवश्यक परे। त्यसो हुँदा जे जे गर्ने हो पूर्वराजालाई गर्ने कुरा जति पूर्व प्रधानमन्त्रीहरू, पूर्व राष्ट्रपतिहरू सबैलाई पनि गर्नुपर्छ। सुविधा काट्ने कुरा पूर्व राष्ट्रपतिहरू पनि सबैको काटिदिए भयो, होइन? पूर्व प्रधानमन्त्रीहरू सबैको काटिदिए, मन्त्री सबैको काटिदिए भयो, सबैको त्यसै गरी लानुपर्ने हुन्छ। त्यसले एकरूपता पनि दिन्छ अनि देशको सम्पत्ति केही सुरक्षा पनि हुन्छ। अब अहिले होइन भनेदेखि जथाभावी ज्ञानेन्द्रमाथि कारबाही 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 मात्र ज्यादा भन्न थाल्यो भनेदेखि जुन जनतामा असन्तुष्टि छ, असन्तुष्टहरू जति जुन सुशासनको भोकमा जनता चाहिँ बाँचिरहेका छन्, ती सबै मान्छेको स्याम्पिथी पुनः चाहिँ राजातिरै केन्द्रीकृत हुन्छ र अन्तत आफ्नै खुट्टामा चाहिँ गणतन्त्रवादीले बन्चरो हान्नेछन्।